नेपालको इतिहासमै पहिलोपल्ट केबल कार कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले कुन कुन कम्पनीले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो, यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, र यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन्, र यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ, यानि कि यस कम्पनीले आफ्नो आइपिओलाई कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, र यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउनेछन्, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, निकै लामो समयको पर्खाइपछि बन्दीपुर केबल कार लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ। बन्दीपुर केबल कार लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले 2082 असाढ 19 गते सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति दिएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले कुल 58 करोड 60 लाख रुपियाँ बराबरको हुन आउने कुल 58,60,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको छ। र यस कम्पनीले आइपिओ सेयर निष्कासन तथा बिक्री प्रयोजनका लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले लिएको छ। साथीहरू, बन्दीपुर केबल कार लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। त्यसैगरी साथीहरू, बन्दीपुर केबल कार लिमिटेडले आफ्नो आइपिओलाई प्रिमियम मूल्यमा आइपिओ सेयर निष्कासन नगरी अङ्कित मूल्य यानि कि फेस भ्यालु 100 मात्र आइपिओ सेयर निष्कासन गर्न लागेको हो। जसअनुसार यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँको मात्र आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन पाइनेछ। साथीहरू, बन्दीपुर केबल कार लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका अनुसार यस कम्पनीले पहिलो चरण यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न आउँदो साताभित्रमा मिति सार्वजनिक गर्ने सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, अर्कोतर्फ स्वास्तिक लघुवित्तीय संस्था लिमिटेडले पहिलो चरण यानि कि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरिसकेको छ। साथीहरू, स्वास्तिक लघुवित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2082 असाढ 5 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसअनुसार यस कम्पनीले कुल 2 करोड 31 लाख रुपियाँ बराबरको हुन आउने कुल 2,31,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको छ। जसमध्ये 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 23,100 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि असाढ 27 गतेदेखि श्रावण 9 गतेसम्म आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले म्युचुअल फन्डहरूको लागि 11,550 किता छुट्याएको छ भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 4,620 किता छुट्याएको छ र बाँकी रहेको आइपिओ सेयर अर्थात् 1,91,730 किता सर्वसाधारण यानि कि जेनरल पब्लिकमा आइपिओ सेयर निष्कासन गर्न जानेछ। साथीहरू, स्वास्तिक लघुवित्तीय संस्था लिमिटेडले आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, स्वास्तिक लघुवित्तीय संस्था लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 5000 कितासम्मका लागि आवेदन दिन पाइनेछ। तर साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा तपाईहरूले न्यूनतम 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँको मात्र आवश्यकता पर्न जानेछ। साथीहरू, स्वास्तिक लघुवित्तीय संस्था लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई आइक्रा एनपी बी रेटिङ प्रदान गरेको छ, जसले यस कम्पनीले समयमै वित्तीय दायित्व पूरा गर्ने जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा असाढ 27 गतेदेखि श्रावण 9 गतेसम्म आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू, कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गर्ने आइपिओमा जम्मा 2310 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्न जानेछ साथीहरू। त्यसैगरी साथीहरू, यदि तपाईँहरू पनि वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अवसर नछुटाउनुहोला। कम्पनीले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा यस कम्पनीले 1,91,730 किता आइपिओ सेयर सर्वसाधारण यानि कि जेनरल पब्लिकमा निष्कासन गर्न जानेछ। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।